दिउँसोको प्रसङ्गमा हामीहरूले नाम स्मरणको प्रसङ्ग श्रवण गर्यौं र सबैले नाम जाप गर्ने प्रक्रियालाई पनि बुझ्यौं। आउनुहोस्, अब हामी शरणागति, भगवानको तीन जग्गा कृपाको वर्णन हुँदैछ। पहिलो कृपा थियो रुचि, सत्सङ्गमा प्रवेश। सत्सङ्गमा रुचि पहिलो थियो भने कथा सुन्नु पहिलो हाम्रो भगवानको कृपा थियो भने दोस्रो नाम जाप, नाम सङ्कीर्तनको दोस्रो कृपा भने अब बताउनुहुन्छ शरणागतिको कृपा। अनि मात्र हामी शरणागतिमा पुग्दछौँ। त्यसै कारणले भागवतमा पनि भनेको छ नि, श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यं आत्मनिवेदनम्। जब पहिले हामीले केही कुरो सुनिनौँ भने कसरी बुझ्छौँ त? केही कुरो सुन्नु पर्यो नि त, अनि त बुझिन्छ, त्यसलाई मन्थन गर्न सकिन्छ, के रहेछ, के सही छ, के गलत छ भन्ने कुरो त पहिले सुन्नु पर्यो। नसुनिकन हामी अगाडि बढ्ने गर्यौँ भने हामीहरूले कहिले पनि हाम्रो कुनै पनि सक्षमतामा हामी पुग्दैनौँ। हामीले पहिले सुन्नु पर्दछ। के सुन्ने भन्दाखेरि आचार्यका वाणीलाई सुन्ने। अनि त्यस पछाडि हामीले के भन्यौँ? नामस्मरण। अनि हामी सङ्कीर्तनमा लाग्नु पर्दछ। पहिले सुन्नु पर्दछ अनि भन्नु पर्दछ। नसुनिकन भनेको र नसुनिकन बोलेको धेरै बिग्रन सक्छ। त्यसै कारणले पहिले सुन्ने अनि भन्ने। मान्छेले भन्छन् नि, सुनेर बोलेको भए राम्रो हुन्थ्यो भनेर, है, सुनेर बुझेर बोलेको भए राम्रो हुन्थ्यो भन्छन् नि त। त्यसै कारणले पहिले सुन्ने अनि त्यसलाई बुझ्ने अनि त्यसलाई भन्ने। भन्नु भनेको भगवानको कीर्तन गाउनु, भगवानको महिमा गाउनु। अब आउनुहोस् 3 नम्बरको जुन भगवानको कृपा हो त्यो हो शरणागति, है। शरणागति यहाँ बताउनुहुन्छ। शरणागतिको लक्षण चाहिँ के हो? शरणागतिको लक्षण भन्नुहुन्छ यहाँ बताउनुहुन्छ अनुकूल संकल्प। ध्यान दिएर सुन्नुहोस् है। अनुकूल संकल्प प्रतिकूल वर्जनम रक्षिष्यतीति विश्वासो गोप्तृत्वं स वर्णं तथा। गोप्तृत्वं वर्णं तथा। यसरी लक्षण बताउनुहुन्छ। हामी भन्छौँ नि, हामीहरूलाई भगवानले केही पनि हेर्नु भएन। हामीहरूले सुरुमै यहीबाट सुरु गरेका छौँ, भगवानले हामीहरूलाई हेर्नु भएन यही भन्छौँ। तर हामी भगवानले हेर्ने योग्य बनेका छौँ कि छैनौँ भन्ने विषयवस्तु हो। हामीहरूलाई भगवानले हेर्नु भएन भन्नुभन्दा पहिले म काहीँ देखाउँदाखेरि मलाई कसैले हेर्नेवाला छु कि छुइनँ भन्ने विषयवस्तु हो। यो विषय जान्नु जरुरी छ। त्यसै कारणले के भन्नुहुन्छ भगवान? यहाँ आचार्यहरू भन्नुहुन्छ अनुकूल संकल्प। भगवानले हामीहरूलाई यसरी हिँड, यसरी रह, यसरी बन भनेर सिकाउनु भएको छ। त्यही आधारित हामी हिँड्न जान्नु पर्दछ।
वेदले के भन्नुभयो? हामी भन्छौँ नि, मैले दिउँसो भन्दै थिएँ नि, धर्म भन्छौँ हामी, धर्म धर्म धर्म, धर्मको चक्करमा त्यो वस्तुको मर्मै बुझ्दैनौँ है, आफ्नो मर्मै बुझ्दैनौँ, खोज्दै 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 हिँड्छौँ धर्म। त्यसै कारणले धर्मको पछाडि नपरौँ, कर्मको पछाडि परौँ, धर्मको फल त आफै फल्दछ। मरेर जाँदाखेरि केवल हामी हाम्रा साथमा दुईटा वस्तु जान्छन्, एउटा पुण्य र एउटा पाप। हामीले जस्तो कमाएका छौँ त्यस्तै नै जान्छ। यो शरीर, यो भएको धन सम्पत्ति वैभव सबै यहीँ छोडिन्छ। अन्ततोगत्वा हामी हाम्रा साथमा जाने, हाम्रो साथमा जाने भनेको त एउटा पुण्य हो र एउटा पाप हो। यो पनि हाम्रो कर्मद्वारा नै हुन्छ। त्यसै कारणले यहाँ वेदमा के भन्नुहुन्छ भने हामी धर्म भन्छौँ नि, धर्म भन्ने वस्तुलाई जान्न जरुरी छ। नजानिकन धर्मको पछाडि लाग्यो भनेदेखि नरक पनि जान सकिन्छ, केही पनि हुन सक्छ। त्यसै कारणले जान्न जरुरी छ। वेद प्रणीतो धर्म, वेदले भन्नुभएको छ, वेद प्रणीतो धर्म यद्धर्मस्तद विपर्ययः। यसरी उपनिषदहरूले गाउनु भएको छ। वेदले हामीलाई जुन प्रकारले सिकाएको छ, वेदले जो प्रणिपादित गरेको छ, त्यसलाई बुझेर चल्नु नै धर्म हो। जस्तै नारीलाई, नारीको धर्म पनि छ, पुरुषको पनि धर्म छ, हर वस्तुको धर्म छ, आफ्नै आफ्नो धर्म छ। तर हामी धर्मको पछाडि परेका छौँ, हामीले बुझ्दै बुझेका छैनौँ। धर्म चाहिँ खोज्न जान्छौँ, खोज्न टाढा जानु पर्दैन भक्त सज्जन। म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। हामी धर्म खोज्छौँ मानवले, तर यहाँ सृष्टिमा जति वस्तु देखिन्छ, जति चिज वस्तु देखिन्छन्, ती सबैले आफ्नो आफ्नो धर्मलाई निभाइरहेको छन्। कतै मानव पो भट्किएको हो कि विचार गरौँ है त। मानव त भड्किन्छ नि। त्यसलाई अघि मैले दिउँसो भने नि, यो मानवमा एउटा एउटा शब्द प्रयोग हुन्छ, भट्किएको आत्मा भन्ने क्या। त्यस कारणले मानव भट्किरहन्छ। यता जाँदा पो राम्रो हुन्छ कि भनौँ, उतै स्वास्थ्य, यता पो राम्रो छ कि भनौँ, उतै पस्यो। त्यसै कारणले त्यो व्यवहारले हामीलाई भट्काउँछ। हाम्रो शान्ति कहीँ पनि छैन, शान्ति मिल्दै मिल्दैन। त्यसै कारणले शान्ति पाउनु छ भने आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्छ, नियन्त्रित गर्नुपर्छ, मनलाई चञ्चल पार्नु हुँदैन है। त्यसै कारणले वेद प्रणीतो धर्म, जो वेदले हामीलाई बताउनु भएको छ नि, त्यही बाटोमा हिँड्न जान्नु पर्दछ, त्यसैलाई भनिन्छ धर्म। हामीलाई वेदले सिकाउनु भएको छ, हामीलाई उपनिषदले सिकाउनु भएको छ, हामीलाई धर्म ग्रन्थले बताउनु भएको छ, हामीलाई गीता महाभारत रामायणले सिकाउनु भएको छ कि कसरी चल्ने, जीवनमा कसरी चल्ने, यो जीवनलाई कसरी चलाउने। त्यहीँबाट हामी यताउता गयौँ भने त्यहीँबाट हाम्रो जीवन तडपिन्छ, भट्किन्छ। सबैले भन्नुहोस् न राधे राधे। त्यसै कारणले हामीहरूले हामीहरूलाई यो मनलाई सम्हाल्नु पर्दछ, यो मनलाई सम्हाल्नु पर्दछ भक्त सज्जन। अनि मात्रै हामीहरूले सोचेका कार्यहरू सम्भव छन्। नभए तपाईँ जति दौडिनुहोस्, जति लम्किनुहोस्, कहीँ पनि सुख र कहीँ पनि आनन्द पाइँदैन। त्यसै कारणले धर्म पनि जान्नु पर्दछ। एउटा हामीले कहीँ देख्छौँ है, बाघको छाप भएको जग्गामा, आर्मीहरूको स्थानमा, पुलिसहरूको जहाँ जेलहरू हुन्छ है, थाना हुन्छ, त्यहाँनिर माथि लेखिएको देखिन्छ सत्यमेव जयते भनेर, हैन? के भनेको? सत्यको जित हुन्छ भनेको छ। कसैले सत्यको जित भएको देख्नु भएको छ? भनाइ मात्रै हो कि बा, है? त्यसै कारणले हामीले कोर्टमा पनि गीता राखेर पहिले पहिले कसम खुवाइन्थ्यो, जो कहूँगा सच कहूँगा, सच के सिवाय कुछ नहीं कहूँगा भनेर। तर कसैले साँचो बोल्छ त त्यहाँ कोर्टमा गएर? कसैले बोल्दैन। अनि धर्मै धर्मको पछाडि पर्छौँ, कर्म चाहिँ उल्टै उल्टा गरिरहेका हुन्छौँ। त्यसै कारणले धर्मलाई जान्नु छ भने पहिले धर्मको खोजी गर्नुहोस्। धर्म चाहिँ कहाँ छ त, है? हामी धर्म गर्न मन्दिर जान्छौँ, भेट्नुभयो धर्म मन्दिरमा? मूर्ति पो भेट्नुभयो त, है? मन्दिरमा मनलाई भटकिएको तडपिएको मनलाई शान्त हुने स्थान मन्दिर हो। यहाँ पनि धर्म छैन। धर्म चाहिँ कहाँ छ त भन्दाखेरि भन्नुहुन्छ वेद प्रणीतो धर्म, वेदले बताइएको बाटोमा हिँड्नु नै धर्म हो। म ब्राह्मण हुँ, ब्रह्मत्वलाई कायम राख्नुहोस्। म क्षत्रिय हुँ, क्षत्रियत्वलाई कायम राख्नुहोस्। म वैश्य हुँ, वैश्यत्व धर्मलाई कायम राख्नुहोस्। म शूद्र हुँ, शूद्र धर्मलाई कायम राख्नुहोस्, शूद्रत्व धर्मलाई कायम राख्नुहोस्। अनि तपाईँले पाउनुहुन्छ धर्मको परिणाम। हामीहरूलाई त धेरै मानवले अनेक थरीका शब्दद्वारा भड्काइरहेको छ। आज मानव मानव बीचमा एउटा दीवार खडा गरिदिएको छ, है, छुवाछुतको दीवार। तपाईँले यो मन्दिरमा देखिरहनु भएको होला, भण्डारा बनेको छ, कसैले यहाँ केही भन्न सकेको छ? त्यो तपाईँको मनको विचार हो, त्यो तपाईँको मनको लहर हो। र जसले हामीहरूलाई यहाँ आएर विद्वानहरूले भन्नुहुन्छ, अस्ति मैले भर्खर सुनेको एउटा कुरा हो, भन्नुभयो खोइ वृन्दावनमा, अयोध्यामा, बनारसमा कहीँ पनि त्यस्तो सुनिँदैन बुझिँदैन त, त्यहाँनिर कसले पकायो, कसले खुवायो, कसले कसैले सोध्दैन त भन्नुभयो। तर ठुलो गलत गर्नुभयो त्यो भनेर। हामी पनि सानैदेखि वृन्दावन बसेका, अनि हाम्रै अगाडि आज आएर त्यो रुमल्लिरहेको भुमरीमा परिरहेको मानवलाई जे गर्दा नि हुन्छ भनेर तडपाइदिने ती त्यस्ता वचनले आज सबै हामी सबै भड्किरहेका छौँ। ए यो पो रहेछ सही, यो पो रहेछ सही भनेर। तर तपाईँले कहिल्यै पनि विचार गर्नुभयो, जैसा खाए अन्न वैसा होए मन, जस्तो खाइन्छ त्यस्तै जानिन्छ, त्यस्तै पाइन्छ। त्यसै कारणले हाम्रो ग्रन्थ शास्त्रमा सबैभन्दा पहिले वेदले भन्नुभयो आहार शुद्धि। आहार भनेको खानपिनलाई शुद्ध गर। जसले खानपिन शुद्ध गर्दैन त्यो व्यक्तिले जे पनि भनिदिन्छ। हिजो अस्तिको कुरा हो यो, जयगाउँकै कुरा हो। मैले त आजसम्म वृन्दावनमा जसले पाए त्यसले पकाएको देखेकै छुइनँ। म एउटा ब्राह्मणको छोरा मानिलिनुहोस्, म वृन्दावनमा जाँदाखेरि जुन वृन्दावनमा भगवानलाई भोग लाग्दैछ नि, त्यो मैले पनि छुन पाउँदिनँ, मैले पनि छुन पाउँदिनँ। अनि यहाँ आएर सम्पूर्ण के हो कसो भनेर घुमिरहेको भक्तहरूलाई जे पनि गर्दा हुन्छ भनेर आगो सल्काउनुहुन्छ।
गलत हो नि त यो। तपाई विचार गर्नुहोस् न, तपाईको शरीरमा अघि हाम्रा सन्तले भन्दै हुनुहुन्थ्यो नि, स्कोनबाट आएर के भन्नुभयो, यो सम्पूर्ण शरीर मेरै हो। अघि सही भन्नुभयो, सम्पूर्ण शरीर मेरै त हो नि, अरूकाको हो त? तर म तपाईहरुलाई प्रश्न गर्छु, यो मुख मान्छेले भन्छन् नि, मुख छ भन्दैमा जे पाए त्यही नबोल है भनेर। त्यसै कारणले यो जुन हाम्रो शरीरमा भएका अङ्गहरूलाई विचार गर्नुहोस्, हाम्रा भएका अङ्गहरूलाई विचार गर्नुहोस्। तपाईले यो अम्लाले नाक कोट्याउनु भयो भनेदेखि त्यो नाक कोट्याएको अम्ला मुखमा लाउनुहुन्छ? धुनुहुन्छ कि धुनुहुन्न? किन धुनु पर्यो त? किन धुनु पर्यो लु भन्नुहोस्? तपाईकै हो त अङ्ग, किन धुनु? किन धुनु? अरे यो मुख सबैभन्दा पवित्र मुख मान्नुहुन्छ भने यो मुख भात खाइसकेपछि किन मुख चुट्नुहुन्छ, किन मुख कुल्ला गर्नुहुन्छ? नगर्नु नि। जे मन लाग्यो त्यही बोलिदिँदा हुन्छ। त्यसै कारणले हाम्रो हर अङ्गलाई पनि हेर्नुहोस्, देब्रे हातले भात खायो भने नि कस्तो उल्टो मान्छे हो भनिन्छ, यो त उल्टै मात्रै पो गर्छ त हौ भनिन्छ। शोभा दिँदैन क्या देब्रे हातले क्वापा क्वाप खाएको देख्दाखेरि है। यो हातले तपाईले भगवानलाई पूजा गर्नुहुन्छ, तपाईकै हात हो त किन गर्नुहुन्न भन्नुहोस् न, उत्तर दिनुहोस् न, किन गर्नुहुन्न तपाईले यो देब्रे हातले भगवानलाई पूजा? तपाईलाई आरती गर्न लगाएको हुन्छ, यो हातमा आरती बोक्नु भएको छ नि, यो हातले आरती बोक्नुहोस् न नि, आरती यसरी घुमाउनुहोस् न, किन गर्नुहुन्न? तपाईले तपाईकै अङ्गलाई किन छुट्याउनु भयो? त्यो मलाई उत्तर दिनुहोस् न। अनि मात्रै तपाईले आफूले आफूलाई चिन्न सक्नुहुन्छ। समाजले जे भन्यो त्यसकै पछाडि लागेर आज हामी लहै लहैमा घुमिरहेका छौँ, लहै लहैमा घुमिरहेका छौँ। अनि कसैले केही भनिदियो भन्दैमा जे पाए त्यही गर्ने, यो त हुँदैन नि त। त्यसै कारणले तपाईलाई नै म प्रश्न गरिदिन्छु, तपाईको देब्रे हात किन भगवानलाई अर्पण भगवानलाई पूजा गर्नुहुन्न? तपाईले खुट्टालाई मजाले कनाएर त्यही हात खुट्टालाई छोएको हातले भोजन किन गर्नुहुन्न, किन धुनुहुन्छ? त्यसै कारणले बुझ्न जरुरी छ, बुझ्न जरुरी छ। आज कुन मन्दिरमा, वृन्दावन, अयोध्या, बनारस, काशी, विश्वनाथमा कुन मन्दिरमा जसले पाए त्यसले भोजन पकाउँछ, मलाई प्रमाण दिनुहोस् ल्याएर। त्यसरी आएर यसरी हामीलाई ठुलो जग्गामा राखिदिए भन्दैमा जे पाए त्यही नबोलौँ, यसले भारी समस्या उत्पन्न गर्छ। आज हाम्रो समाज जुन दिशामा हिँड्नुपर्ने त्यो दिशामा हिँड्न पाएन, तडपिएको छ। त्यसै कारणले भक्त सज्जन, पहिले त आफूले आफूलाई सुधारौँ, अनि मात्रै घरको अर्को व्यक्ति सुध्रिन्छ। अनि घर जब एउटा घर सुध्रिन्छ त पडोसी सुध्रिन्छ, पडोसी सुध्रिन्छ त गाउँ सुध्रिन्छ, गाउँ सुध्रिन्छ त सहर सुध्रिन्छ, सहर सुध्रिन्छ त देश सुध्रिन्छ। तर हामी सुध्रिनु चाहिँ पर्यो नि त। त्यसै कारणले हामीलाई वेदमा भन्नुभयो, वेद प्रणीतो धर्मः, वेदले जुन बाटोमा हिँड भन्नुभएको छ त्यही बाटामा हिँड्न सिक्नु पर्दछ। अनि के भन्नुहुन्छ? प्रतिकूलस्य वर्जनम, जुन कुरालाई अपनाउन भन्नुभयो त्यो कुरालाई अपनाउनुहोस्, जुन कुरालाई त्याग्न सिकाउनु भयो त्यो कुरा त्याग्नुहोस्। वेदको वचन नै यही हो, वेदले सिकाउनु नै यही भएको छ। जुन कुरालाई तिमी स्वीकार्छौ त्यो कुरालाई सत्यको रूपमा स्वीकार। कसैको हत्या गरेर हामीहरूको जीवन जिउनु यो गलत हो, वेदले मान्दैन। त्यसै पनि हाम्रो यहाँ बौद्धिस्ट धर्मका व्यक्ति हुनुहुन्छ नि, बौद्ध धर्ममा के भन्छ? अहिंसा परमो धर्म। अनि भन्न चाहिँ अहिंसा परमो धर्म भन्ने हाम्रो सनातन धर्ममा वेदमा यही भनिएको छ, अहिंसा परमो धर्म। धर्म खोज्नुहुन्छ मन्दिरमा गएर, घरमा गएर चाहिँ घुट्नुहुन्छ भनेदेखि धर्म कमाउन सक्नुहुन्छ? त्यसैले धर्म नखोज्नुहोस्, पहिले कर्म सुधार्नुहोस्, धर्म स्वतः आउँदछ है। मैले कति जग्गा देख्दैछु, कति जग्गामा देख्दैछु कि गुरुजी मेरो छोराको जन्मदिन छ, यसो केही सत्यनारायण पूजा गरौँ न भनेर पूजा गराउनुहुन्छ। भगवानलाई बोलाएर पूजा गराउनु भयो, सत्यनारायणको पूजा लगाउनु भयो, अष्ट चिरञ्जीवीको पूजा गराउनु भयो, तर परतिर जीवलाई मारिरहनु भएको छ स्वादको लागि। के काम रह्यो भगवानको सेवा गर्नुको लागि? त्यसै कारणले यस्तो चिजबाट बच्नु पर्दछ हामी। झन् हामी त नारी हौँ, नारी भनेकी आमा हौँ। आमा भनेको सन्तानलाई माया गर्ने एउटा शक्ति हो। त्यही नारीले अर्को नारीको बच्चालाई कसरी निमोट्न सक्नुहुन्छ? एकपल्ट आफ्नो छोरालाई काँडा बिजिएको बेलामा तडपिएकै याद गर्नुहोस्, त्यो बच्चालाई तडपिएको याद गर्नुहोस्। हाम्रो यो जीवन जे पाए त्यही खाएर अनि पनि फेरि कस्तो कुरो आउँछ थाहा छ? मातेर भिल्लु भएकालाई सोध्नुहोस् कि यति मिठो कुरो गरिदिन्छ, अरे राम हे भगवान, उसले अब सुरु गर्छ पुकार्न। अनि त्यहाँबाट यस्तो गर्नु हुँदैन त भन्यो भने मन चङ्गा त कटौती पे गङ्गा भनिदिन्छ। हरे कृष्ण, मन चङ्गा त कटौती पे गङ्गा भन्छ। बिचराको चङ्गा छ कि पतङ छ कि गुड्डी छ केही थाहा छैन, बिचरा नालामा लम्पसार छ, के गर्ने? त्यसै कारणले हाम्रो जुन एउटा दीवार छ नि, जुन एउटा छुवाछुतको दीवार, यो हामीहरूलाई तपाईँ र मलाई एउटा हाम्रा शास्त्रले कहिले काहीँ बाँटेन, तपाईँलाई र मलाई सुधारेको मात्रै छ। तपाईँ बिहान जुरुक्क उठेर नुहाउनुहुन्छ भने ननुहाएका व्यक्तिलाई नछुनु भनेको छ शास्त्रले। नुहाएकाले ननुहाएकालाई नछुनु भनिएको छ। अब विचार गर्नुहोस् न, तपाईँ शूद्र हुनुहोस्, तपाईँ ब्राह्मण हुनुहोस्, तपाईँ क्षेत्री हुनुहोस्, तपाईँ वैश्य हुनुहोस्, योसँग कुनै मतलब छैन। तर मतलब त यहाँ छ नि त, तपाईँ नुहाउनु भएको छ भने ननुहाएकालाई नछुनु भनिएको छ। किन? तपाईँ नुहाएपछि शुद्ध हुनुभएको छ। अनि फेरि अर्को कुरो याद राख्नुहोस्, शुद्ध र पवित्रमा फरक छ शब्द। शुद्ध र पवित्र एउटै होइन। शुद्ध शुद्ध हो, पवित्र पवित्र हो। त्यसै कारणले वेदमा तपाईलाई र मलाई आचार्य गुरुहरूले पूजा गर्न सुरु गर्दाखेरि भन्नुहुन्छ, अपवित्र पवित्रो वा सर्वावस्थांगतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचि। कसको नाम लिनाले पवित्र हुन्छ त भन्दाखेरि कसको? माधवको। कसको? भगवान अच्युतको, कृष्णको, रामको, बलरामको। त्यसै कारणले अपवित्र पवित्रो वा सर्वावस्थांगतोपि वा यः स्मरेत पुण्डरीकाक्षं, पुण्डरीकाक्ष भगवानको नाम लिनुहोस्, हामी भित्र र बाहिर पवित्र हुन्छौँ।
तपाईलाई एउटा म उदाहरण दिन्छु। मैले स्नान गरेँ, म पवित्र भएँ नसम्झिनुहोस्, म शुद्ध मात्रै भएँ। अगर तपाईँले म नुहाउँदा पवित्र भएँ भन्ने सम्झिनुहुन्छ भने त्यो बाथरुममा त हर वक्त पानी बगिरहेको हुन्छ, त्यहाँ त पवित्र हुनुपर्ने नि, त्यहाँनिर लिएर गएर भोजन गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। गरिन्छ हामी बाथरुममा गएर भोजन गरिन्छ, त्यहाँ त पानी बगिरहेको छ त। त्यसै कारणले हामीले नबुझेको कुरो चाहिँ के हो त भन्दाखेरि हामी नबुझिकन हामीहरूको बिचमा एउटा दीवार खडा गरिदिएको छ। यो हो छुवाछुतको दीवार। यो दीवारलाई तोड्न सक्नुपर्छ। तपाईँ आफैले नुहाएर शुद्ध पवित्र हुनुहुन्छ, तपाईँले टीका लगाउनु भएको छ, तपाईँले गायत्री जप्नु भएको छ। त्यो गायत्री नजप्ने, त्यो ननुहाउने व्यक्तिलाई तपाईँले नछुनुहोस्। त्यही नै हो हाम्रो शास्त्रको भनाइ। तपाईँ त्यहाँ सुध्रिनुहोस् न त, तपाईँ पनि नुहाउनुहोस्, तपाईँ पनि शुद्ध हुनुहोस्, तपाईँ पनि खाने कुरा मात्र खानुहोस्, वेदले भनेकै मार्गमा हिँड्नुहोस्, नखाने कुरा छोडिदिनुहोस्। तपाईँका बिचमा दीवार नै खडा छैन। त्यसै कारणले त तुझमे ओम, मुझमे ओम, सबमे ओम समाया। सबैमा राम समाउनु भएको छ, सबैमा प्रणव भनेको ओम समाएको छ, सबैका हृदयमा भगवान हुनुहुन्छ, सबैका हृदयमा ओम हुनुहुन्छ। तर पनि हामी एक आपसमा विरोधाभास भएर बसेका छौँ। त्यसै कारणले सबैभन्दा पहिले आफूले आफूलाई सम्हाल्नुहोस्, शुद्ध बनाउनुहोस्। होइन गुरुजी आज बिहान नुहाएँ भन्दैमा हुँदैन, त्यो पनि गलत छ, त्यो पनि गलत छ। हामी नुहाइसके पछाडि आज लगाएको लुगा नुहाएर फेरि लगाउँछौँ भने जस्ताको तस्तै भयौँ। उदाहरण दिनुहुन्छ हात्तीको, गजराजको, खोलामा गएर पौडी खेल्छ, बाहिर आएर शरीरभरि धुलो फ्याँक्छ, त्यसले नुहाएको के काम लाग्यो? त्यसै कारणले हामी नुहाउँछौँ, आज लगाएको वस्त्र भोलि लगाउन हुँदैन। आज भोजन गर्दाखेरि लगाएको वस्त्र नुहाइसकेपछि त्यही वस्त्र लगायौँ भने त्यो नुहाएको र ननुहाएको केही पनि भएन। त्यसै कारणले हामीले साना साना विषयलाई बोध गर्नुपर्दछ। त्यहीँबाट नै हाम्रा घरमा आएका, मेरा घरमा पनि, हाम्रा घरमा पनि आचार्यहरू आउनुहुन्छ। मैले पकाएको खानुहुन्न। किन खानुहुन्न थाहा छ? उहाँहरू जस्तो म भएको छुइनँ नि त। जब उहाँहरू जस्तो म हुन्छु नि, हामी सँगै खान सक्छौँ। त्यही सम्झनुहोस्, त्यही सम्झनुहोस्। मान्छेले आफूलाई सम्हाल्नुहोस्, सुधार्नुहोस्, बनाउनुहोस् आफूलाई पवित्र, अनि सबै एउटै होइन्छ। हो, त्यसै कारणले यहाँ यही भन्नुहुन्छ, जो वेदले भनेको बाटोमा हिँड्न सक्नु नै धर्म हो। प्रतिकूलस्य वर्जनम, जुन त्याग्नु भनेको छ त्यसलाई त्याग्नु नै धर्म हो। ब्राह्मण भएर गायत्री जप्नु धर्म हो, ब्राह्मण भएर गायत्री नजप्नु पाप हो, अधर्म हो। ब्राह्मण भएर ब्राह्मणत्वलाई पालन गर्नु धर्म हो, ब्राह्मणत्व गुमाउनु अधर्म हो। त्यसै कारणले क्षत्रियको पनि त्यस्तै हो, वैश्यको पनि त्यस्तै हो र शूद्रको पनि त्यस्तै हो। हामीहरूलाई त धेरै पाठ पढाउनुहुन्छ, तर आफू पनि पवित्रता हुनु त पर्यो नि त। यहाँ यही बताउनुहुन्छ। त्यति गरिसके पछाडि हामी शरणागति, भगवानको शरणागति हुन सकिन्छ। जब वेदले भनेको बाटामा हिँड्यौँ भने हामी शरणागति हुन्छौँ। आउनु एउटा मिठो भजन आनन्द लिनेछौँ। शरणागति, भगवानको हुनुलाई शरणागति भनिन्छ। भगवानको हुनु पर्दछ।